ध्यान दिएका छौँ। कृ जुझ्न आउने चलचित्रहरू अथवा कृ चल्ने भनिएका चलचित्रहरू एक दुई हप्तापछि चल्ने, एक हप्ता अगाडि चल्ने चलचित्रले पनि सोच्न थालेको हामीले पाएका छौँ। र कृको कुरा गर्दा पत्रकारहरूले पनि बढी चाख दिएको छ, कृका कुरा गर्दा फिल्म मेकरहरूले पनि चाख त्यति नै दिएको छ र आम दर्शकले पनि त्यति नै प्रतीक्षा गरेका छ, चाख दिएको छ कृका लागि। र यो वर्षकै सबैभन्दा चर्चित र बहु-प्रतिक्षित चलचित्र कृमा तपाईँहरू हुनुहुन्छ। एकचोटि जोरदार ताली कृका लागि। अब यसको व्यापार हेर्न बाँकी छ, फिल्म हेर्न बाँकी छ, त्यसपछि थप चर्चा। Paudel, dialogue screenplay Pradeep Bhardwaj, Ashish Regmi. Pradeep Bhardwaj नाम नै ब्रान्ड बनिसकेको छ। प्रदीपको लेखनको कुरा मैले धेरै भनिराख्नै पर्दैन। Please. Director of choreography Renasha Bantawa Rai, Into Mintu लन्डनको director पनि हो उहाँ। अल the best, film चाँडो हेर्न पाइयोस् र डिरेक्टरको रूपमा पनि यतिकै नाम र ख्याति कमाउनु सफलता मिलोस्। त्यस्तै डिरेक्टर अफ कोरियोग्राफीमा एन्जिला र विक्रम,
कति हाइट हाइटमा राखेको क्या क्यामेरा।
अब दुवै उहाँको चेला चेली मैले अघि थाहा पाएँ। यस हिसाबमा यो ताली चाहिँ यति बजाइदिनु पर्ला। एसोसिएट डिरेक्टर सम्राट शाक्य जस्तो लाग्दैछ। अदिति र अनमोल केसी। अब मलाई के लाग्छ भन्दा यो टिमले एकचोटि अदिति र अनमोललाई बिचमा राखेर फोटो खिचौँ, त्यस पछाडि हामी ट्रेलर हेर्छौँ अनि प्रेसले आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ, हामी इन्टरेक्सन गर्छौँ। एकचोटि फोटोको लागि 1.5 महिना खर्चिनु भएको छ, तर दामी देखिया छ साथी, कस्तो राम्रो अघि हो। अब हेर्नुहोस्, तपाईँहरूले दाँजेर उताबाट कटप्पाको कुरा गरिदिनु भयो, कटप्पा खेलेको फिल्मले कति करोड अरब व्यापार गर्यो। अब सुरेन्द्रजीको फिल्मले यहाँ करोडको रेकर्ड ब्रेक गरेर 1 अरब नेपालीको बिजनेस गर्न सक्छ। यो सफलता मिलोस्, शुभकामना। किनकि नहुने भन्ने कुरा केही पनि छैन, इम्पोसिबल भन्ने कुरै छैन। के थाहा भोलि कृ भन्ने फिल्म सबै भाषामा, संसारका धेरै भाषामा सबटाइटल भएर जान्छ कि, अथवा भनौँ डबिङ भएर पो जान्छ कि, हु नोज। भोलि गएर अनमोल केसीलाई चाइनाको प्राइम मिनिस्टर अथवा प्रेसिडेन्टले फोन पो गर्नुहुन्छ कि, जसरी अमिर खानलाई गर्नुभयो, हु नोज। भोलि गएर डोनाल्ड ट्रम्पले फोन पो गर्नुहुन्छ कि, त्यो हु नोज। सपना देख्नुपर्छ, त्यही भएर यो सपना देख्ने कुरा हो र फिल्म पनि एउटा सपना नै हो। यस हिसाबमा अब म अदितिलाई स्टेजमा आमन्त्रण गर्छु अगाडि। ट्यालेन्टेड एक्ट्रेस, अब नभएको रूपमा हुनुहुन्छ, केही दिन पछाडि उहाँ पुरानो भइहाल्नुहुन्छ। कस्तो लागिरहेछ? रमाइलो, गुड। अबका लागि मेगा स्टार अनमोल केसी, अनमोललाई बिचमा राखौँ। ड्याडको छेउमै उभिने हो कि? तर भुवन दाईको छेउमा नायिका उभिएकै सुहाउँछ। सही दाइ, किनकि मुसुक्क मुस्कुराएर दाईले जुन अदा फाल्नुहुन्छ त्यो अदा सम्भवतः नेपाली हिरो कसैले फाल्न सकेको छ, भुवन दाई नै हो। अब 5जना अगाडि आइसक्नु भएको छ, म 5जनालाई माइक दिन्छु। तपाईँहरूको जिज्ञासा पक्कै आउँछ। सबैभन्दा पहिला प्रोड्युसरको रूपमा सुभाषजीले के आफ्नो कुरा गर्नुहुन्छ। फेरि सुभाषजी असाध्यै असल मान्छे क्या, आफूभन्दा सिनियर मान्छेबाट कुरा सुरु होस् भन्ने उहाँ चाहनुहुन्छ। भुवन दाईबाटै सुरु रे। अब
Thank you Naresh, thank you very much. सबभन्दा पहिला त हाम्रो यो कृ फिल्मको ट्रेलरमा आइदिनु हुने सम्पूर्ण वरिष्ठ र सबै पत्रकार दाजुभाइ दिदीबहिनीहरूलाई म कृको टिमबाट हार्दिक thank you very much भन्न चाहन्छु, धन्यवाद दिन टक्र्याउन चाहन्छु। र चाहँदा चाहँदै पनि अलिकति समयमा हाम्रो ट्रेलर टेक्निकली कामले गर्दाखेरि रिलिज हुन टाइम लागेको खण्डमा यसको लागि तपाईँहरूलाई पर्ने गएको समयको यसको लागि पनि म हृदयबाट माफी माग्न, क्षमा माग्न चाहन्छु। र खासै मैले भन्नुपर्ने धेरै कुरा त छैन, यति हो। सबै निर्माता निर्देशकहरूले, सबै कलाकारहरूले सबै फिल्म धेरै मेहनत गरेर बनाउनुहुन्छ। हामीले पनि मेहनत गरेका छौँ, कोसिस गरेका छौँ एउटा राम्रो चलचित्र बनोस्, कुनै यो चलचित्र टेक्निकली पनि राम्रो बनोस् र यसमा पनि केही कमी कमजोरीहरू जरुर होलान् र त्यो कमी कमजोरीहरूलाई पनि तपाईँहरूले औँल्याइदिनु भएर आगामी फिल्महरूमा त्यसलाई पनि सच्याउँदै लग्ने बाचा गर्दै तपाईँहरूको अपार माया र यो सिनेमालाई तपाईँहरूले जुन प्रकारले माया गरेर तपाईँहरूले नै कृलाई कृ बनाइदिनुहुन्छ भन्ने अपेक्षा राखेको छु। विदाउट तपाईँहरूको माया र सपोर्ट बिना कृ कृ बन्न सक्दैन र तपाईँहरूकै मायाले नै र आजको कलाकारहरूलाई, आज अदिति बुढाथोकी नयाँ आउनुहुन्छ, अनमोललाई पनि जसरी तपाईँहरूले सपोर्ट गरिदिनु भयो र सबै कृको कलाकारहरूलाई, हामी टेक्निसियनहरूलाई सबैलाई माया गरिदिनुहुन्छ अपेक्षा लिएको छु। हामीले एकदम भयङ्कर सिनेमा बनाएको हामी भन्दैनौँ, हामीले जरुर कोसिस गरेको छौँ, कहीँ त्रुटि भयो भने त्यसलाई सच्याएर तपाईँहरूको प्यारो राम्रो आँखाले हेरिदिनु होला भनी भन्न चाहन्छु। बाँकी यति भन्दै माइक म मेरो भाइ नरेशलाई हस्तान्तरण गर्छु।
Thank you
technical प्रब्लमले गर्दा सरी आज अलिकति ढिलो हुन पुग्यो। र दोस्रो कुरा, कृ भनेकै कोसिस हो। यो नेपाली फिल्म इन्डस्ट्रीमा हामीले एउटा कोसिस गरेका छौँ अलिकति फरक तरिकाले फिल्म बनाउने, र त्यो कोसिसमा कतिको हामी खरा उत्रिन्छौँ उत्रिनौँ भन्ने त भोलि यहाँहरूले नै भन्नुहुनेछ। र आज ट्रेलर पनि हजुरहरूलाई देखाइयो। अब यहाँभन्दा अरू धेरै त म बोल्न सक्दिनँ अहिले, होइन। ल, thank you so much for coming. हजुरलाई नमस्कार।
thank you. अब फाइनली तपाईँकै पालो आइसकेको छ।
अघि नै सर्वप्रथम त मैले आउने बित्तिकै क्षमा मागिसकेको छु र फेरि पनि म माग्छु। उपस्थित सबै पत्रकार साथी, डिस्ट्रिब्युटर साथीहरू पनि आउनुभएको छ र कलाकार साथीहरूलाई कुर्नु पर्यो। हाम्रो एउटा फाइल अघि नरेशजीले भनिसक्नुभयो, एउटा फाइल क्रप भएको कारणले गर्दा निर्धारित समयमा हामीले ट्रेलर देखाउन सकेनौँ र फेरि पनि म त्यसको लागि क्षमा माग्न चाहन्छु। र अब भुवन दाईले पनि अघि भनिसक्नुभयो र सुरेन्द्रजीले पनि भनिसक्नुभयो, हामीले यो एउटा कोसिस गरेको छौँ फिल्मलाई टेक्निकली अब लगानीको हिसाबले र कलाकारले गर्ने चिजमा अलिकता के अपग्रेड गरेर गर्ने कोसिस गरेको छौँ। अब ट्रेलर हेरिसक्नु भएको छ, यसको अरू कन्टेन्टहरू पनि आउँदैछ। मुभीमा कमी कमजोरीहरू भयो भने पनि तपाईँले औलाइदिनु भयो भने आगामी चलचित्र अझ योभन्दा परिष्कृत गरेर चलचित्र बनाउने कोसिस गर्छौँ। र यो चलचित्रमा अहिले जति पनि चलचित्रहरू आइराखेको छ त्योभन्दा अलिकता डिफ्रेन्ट टेक्निकली पनि राम्रो हुनुपर्छ भन्ने हिसाबले त्यो हामीले कोसिस गरेको छौँ। त्यो ट्रेलरबाट पनि तपाईँले देखिसक्नु भएको छ। आशा छ मन पराइदिनुहुन्छ भन्दै मेरो शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
कहिलेकाहीँ हस्, thank you. मैले केही बोलिनँ। अब अदितिजीको पहिलो फिल्म कृ, यो टिम यत्रो ठुलो टिममा आउनु भएको छ र चर्चा र हाइपको कुरा गर्दाखेरि निकै माथि आएको छ र धेरैको एक्सपेक्टेसन निकै हाई भएको छ र यो इन्डस्ट्रीमा अथवा भनौँ यो वर्षमै सबैभन्दा बढी चर्चामा कृ नै रह्यो। अब धेरैले धेरै हिसाबबाट कृ हेर्न खोजिरहनु भएको छ। कतिले कस्तो बन्या होला, कतिले हेरौँ न त हामी पनि, यो हिसाबमा धेरै हिसाबका हेराइ र सोचाइ छन् आँखाहरू यो कृका लागि। अब ती आँखाहरूले के भन्ने हुन् त्यो त भोलिका दिनमा थाहा हुन्छ। सबैभन्दा ठुलो फिल्म चलिसकेपछि थाहा हुने कुरा हो त्यो माघ 26 र माघ 26 का लागि पूर्ण तयारीका साथ कृ आउँदैछ र त्यो अनुभव, त्यो मेहनत सबैले बटुलिसक्नु भएको छ र त्यही हिसाबमा बटुल्ने हिसाबमा नयाँ अनुभव, नयाँ जोसका साथ अदितिजी हुनुहुन्छ। अब अदितिजीको कुरा।
Thank you. Good evening, everyone. Thank you so much for coming. As you know that this is my first movie. I'm quite excited and nervous at the same time. But yeah, apart from that, I'm very grateful to be a part of this movie. I have a fantastic co-actor, fantastic director, and a fantastic producer. So I couldn't ask for more.
र भुवन दाई, त्यतिखेर म घरमा आउँदाखेरि हजुरहरूको कुराकानी इन्टरभ्यू मैले खिच्दाखेरि भुवन दाईले भतिजलाई पनि एकचोटि भेट त बाबु भतिज पनि अब स्टार होला जस्तो छ भनेर त्यतिखेर भन्नुभएको थियो। साँच्चीकै आज त्यही अनमोल केसी मेगा स्टार भएको छ र मैले नै भन्न पाएको छु मेगा स्टार भनेर। एकचोटि जोरदार ताली अनमोलको अझ पनि सफलताका लागि र यो लोभलाग्दो उचाइ हाइटका लागि, लोकप्रियताका लागि। अनमोलको मेहनतकै कारण अनमोल केसी आज यो लेभल, यो हाइटमा आएको हो। यस हिसाबमा अझ बढी मेहनत गर्ने क्षमता अनमोलमा बढोस्, म शुभकामना दिन्छु। र अनमोलका यी कुरा गरिराख्दाखेरि सुरेन्द्रको कुरो थोरै जोड्न म चाहन्छु। सुरेन्द्रजीको पनि म भाग्यमानी पहिलो इन्टरभ्यू लिने मौका मैले पाएको थिएँ। आज दुई त्यस्तो व्यक्तित्व नेपाली चलचित्र क्षेत्रको हस्ती व्यक्तित्वहरू हुनुहुन्छ जससँग म आज यसरी जोडिँदैछु। अबका लागि Anmol KC.
Thank you Naresh दाई। सबैभन्दा पहिला यहाँ उपस्थित हुनुभएका सबैजना प्रेस, प्यारा दिदीभाइ, दाजु, सबैजनालाई म अनमोलको तर्फ भएको छ र आउने दिनहरूमा पनि यसरी नै सपोर्ट गर्नुहुन्छ भन्ने आशा राखेको छु। Thank you.
Thank you Anmol. यहाँहरूको जिज्ञासा अब जो प्रति हो म उहाँलाई माइक दिन्छु। जिज्ञासा केही छन्
डाइरेक्टर सर,
डाइरेक्टर साहब?
तपाईँले बनाउनु भएको यो चलचित्रले के सन्देश दिन खोजेको छ? किनभने एक्सन फाइट त्यो ड्रामा त त्यो चलि नै रहन्छ, नयाँपन के छ?
अब यसमा मैले खासै अब भनिहाल्न मिल्दैन, कृ भन्ने शब्द नै त्यो एउटा लुकेको छ त्यहाँनिर कथा। मैले भनेँ भने सबै थाहा हुन्छ भोलि। भोलि तपाईँले फिल्म हेरेपछि यसको स्पष्ट थाहा पाउन सक्नुहुन्छ। Thank you.
Suren दाई, एउटा क्वेसन दाइलाई, जस्तै अब फिल्ममा एक्सन पार्ट बढी देखाइएको छ होइन, फिल्मको नाम चाहिँ एउटा अक्षरमा कृ राखेको छ, फिल्मसँग कृ भन्ने यो अक्षरसँग के सम्बन्ध छ? नाम र फिल्म मिल्दोजुल्दो छ कि छैन, के छ?
यो बेसिकली भन्नै पर्ने भयो जस्तो लाग्यो मलाई, होइन। बेसिकली यो संस्कृत वर्ड हो, होइन। हाम्रो नेपालमा अहिले संस्कृत एकदम लोप हुँदै गइरहेको छ, त्यो भएर पनि मैले संस्कृतबाट यो शब्द निकालेको हो। हामी इङ्ग्लिस नामहरू बढी राख्दैछौँ आजकल, होइन, अलि युरोपतिर बढी जाँदैछौँ, होइन, पश्चिमतिर बढी फलो गरिरहेछौँ। किन हाम्रो चिजहरूलाई बाहिर लिएर आएर नदेखाउने या रजिस्टर नगर्ने भन्ने हिसाबले पनि हामीले कृ भन्ने शब्द राखिएको र कृको मतलब हो रिभेन्ज। त्यो तपाईँले फिल्ममा देख्न पाउनुहुन्छ।
अब प्रश्न।
अनमोलजीलाई
Yes, please.
जस्तो अघिल्लो चाहिँ अभिनेत्रीहरूसँग अघिल्लो पटक गरेको र अहिले अदितिजीसँग गरेकोमा फरक तपाईँको एक्सपिरियन्स चाहिँ के रह्यो होइन, र चाहिँ उहाँको सम्भावना चाहिँ के देख्नुहुन्छ नेपाली फिल्म इन्डस्ट्रीमा?
So much for the question. डेफिनेटली म एज अ एक्टर होइन, मैले सबैजनालाई वेलकमै गर्नुपर्छ इन्डस्ट्रीमा र मलाई जहाँसम्म लाग्छ हामी जतिजना यङ्स्टर्सहरू यो इन्डस्ट्रीमा आउँछ त्यसरी नै विकास हुँदै जान्छ र अदितिले आफ्नो साइडबाट धेरै हार्डवर्क गरेको छ, उसले आफ्नो फुल 100% दिएको छ। तर अब बाँकी उसले कस्तो गरेको छ भन्ने मैले भन्दा पनि I think अडियन्सले नै भन्छ होला उसको पर्फर्मेन्सको बारेमा। तर मैले एज अ को एक्टर उसबाट पाउनुपर्ने सबै सपोर्ट मैले पाएको छु and I think she has done a fantastic job.
यसैमा मैले एउटा जोडेँ, जस्तै ड्रिम्समा सबभन्दा पहिला साम्राज्ञीसँग काम गर्नुभयो होइन, उहाँसँग केमिस्ट्री राम्रो पनि सुहायो र अहिलेसम्म साम्राज्ञीले पनि फर्केर हेर्नु परेको छैन, त्यस्तो हाइप त लिइरहेको छ। अब तपाईँसँग अहिले भर्खरै काम गरेको नव अभिनेत्रीसँग चाहिँ कस्तो त्यो फिल्म साम्राज्ञीसँगको काम गराएको अनुभव र उहाँको चाहिँ के कस्तो रह्यो अन्तर?
साम्राज्ञी पनि एकदमै हार्डवर्क विचार आएको थियो र बाँकी हजुरले जुन चाहिँ त्यो अमाउन्टको कुरा भन्नुभयो त्यसमा हजुर एकदमै त्यो राइट न्युज हो। मैले 50 ल्याक्सको अफर पनि पाएकै हो पहिला पनि र अहिले पनि पाइरहेको छु, दुई तिनजना हुनुहुन्छ त्यस्तो मान्छेहरू। तर सबैभन्दा पहिला मैले जहिले पनि एउटा पैसाको अमाउन्ट हेरेर भन्दा पनि एउटा स्क्रिप्ट र तपाईँहरू जस्तै भनौँ न, म त्यसरी पैसाकै पछि भाग्ने भए भए 2 वर्षमा एउटा फिल्म खेलेर बस्दिनँ थियो होला, होइन। तपाईँहरूको अगाडि यत्रो मिहिनेत गरेर तपाईँहरूलाई पनि एउटा एज एन एक्टर एजियोस् पैसाको पछि भाग्दैन, यो मिहिनेत गर्छ भन्ने त्यस्तो फिल होस् भनेर मैले यति टाइम लिएको हो। त्यही नै।
अनमोल, जस्तो अहिले नरेशले हाम्रो अनमोल केसीलाई मेगा स्टार भनेर सम्बोधन गर्दाखेरि अब मेगा स्टारले के गर्नुपर्छ जस्तो लाग्छ आफूलाई?
Thank you so much for the question. मलाई जहाँसम्म लाग्छ, thank you so much Naresh दाई, तपाईँले मलाई त्यो भनिदिनु भयो। I feel very honoured. मैले त सोचेको पनि थिइनँ मैले त्यस्तो कुनै टाइटल पाउँछु भनेर। तर मलाई जहाँसम्म लाग्छ म एज एन एक्टर मैले गर्नुपर्ने काम भनेको मैले राम्रो मुभिजहरू दिने हो इन्डस्ट्रीलाई र बाँकी पछि गएर आफ्नो नामलाई युज गरेर मैले यदि के कन्ट्रिब्युसन सोसाइटी र नेपाललाई पनि गर्न सक्छु भने म डेफिनेटली गर्छु।
जस्तो कि नरेश दाइले भन्नुभयो तपाईँ मेगा स्टार भनेर, तपाईँले आफूले आफूलाई के लाग्छ, तपाईँले यो टाइटल डिजर्भ गर्नुहुन्छ? तपाईँ मेगा स्टार हो?
त्यो त जस्तै मैले डिजर्भ गर्छु कि गर्दिनँ भनेर त्यो त सायद अडियन्सले भन्ने कुरा हो होइन, मलाई जहाँसम्म लाग्छ अडियन्सले भन्छ। तर मलाई जहाँसम्म लाग्छ, मलाई पर्सनली सोध्नुहुन्छ भने म त अहिले पनि बिगिनर नै हो, म एकदमै फर्स्ट स्टेपमा छु मेरो एक्टिङ करियरको।
अदितिलाई एउटा क्वेसन, अदितिलाई एउटा क्वेसन। केही दिन अगाडि तपाईँलाई सनी लियोनीसँग दाँजेर धेरै मिडियामा न्युजहरू फोटाहरू आए होइन, तपाईँ पहिलोपटक नेपाली मिडियामा देखिनु भएको छ, तपाईँ चाहिँ के छ, कसरी चिनाउन चाहनुहुन्छ अब?
Okay, first of all, अब I have no idea अब कसले भन्नुभयो, कसले कम्पेयर गर्नुभयो, अडियन्सले त होइन, I'm sure. So I think म अदिति नै हो। I don't like to be compared with anyone. This is Aditi, this is me.
दाइ, डाइरेक्टरलाई दाइ, यो फिल्म क्री फिल्मलाई होइन कोरियन फिल्मबाट इन्सपायर भएको भन्छ होइन, त्यसमा के भन्नु छ?
Thank you.
मिडियामा आइरहेको छ क्री फिल्म कोरियन फिल्मबाट इन्सपायर भएर बनेको भनेर होइन, त्यसमा के भन्न चाहनुहुन्छ?
त्यो एकदम बिल्कुलै गलत कुरा हो होइन। अब यसको बारेमा त भोलि फिल्म हेरेपछि थाहा पाउनुहुन्छ हजुरले, त्यो चाहिँ
सुभाषजीलाई मैले एउटा क्वेसन गरेँ, बधाई छ तपाईँलाई।
भन्नुहोस् त।
यतिको सिनेमा बनाउन कति जति लगानी र कति दिन सुटिङ गर्नुपर्छ, बजेट के लाग्छ?
अब यो सुटिङ त तपाईँहरूलाई थाहा छ, सुटिङ भन्दा पनि हामीले अब क्यामेरा नै ओपन गरेको चाहिँ यसमा 104 दिन हामीले क्यामेरा ओपन गरेको छौँ, तर बिचबिचमा सुटिङ ब्रेक गरेर हामीले गऱ्यौँ, किनभने तपाईँले देख्नुभयो अनमोलजीको दुईवटा लुक्स छ, एउटा तपाईँको 15 देखि 20 केजीको वेट बढी भएको लुक्स छ र एउटा कम वेट भएको लुक्स छ। त्यसैको लागि पनि हामीले बिचमा 3-4 चोटि त सुटिङै ब्रेक गर्नु पऱ्यो वेट लुज गर्नलाई। र बजेटको कुरामा यो अलिकता जुन मैले अघि नै भनेको थिएँ, टेक्निकली हिसाबमा यो फिल्म हामी माथि बनाउने कोसिस गरेका छौँ भनेर, त्यही भएर हामीले क्यामेराहरू सबै बाहिरबाट लिएर आयौँ, जुन एरीको प्राइम लेन्स इन्डिया मुम्बईबाट ल्याएर खिचेको हो। अनि अरू चिजहरू पनि थुप्रै चिजहरू हामीले बाहिरबाट मगाएर गरेको छौँ यो मुभीमा, किन टेक्निकली पनि अलिकता राम्रो होस् भन्ने हिसाबले। त्यही भएर अरू अहिले मैले आफैले बनाइराखेको चलचित्रभन्दा यो अलिकता बढी लगानीको चलचित्र हो। चलचित्र बनाउँदाखेरि फेरि कहिले पनि म चलचित्र यति लगानी भनेर चलचित्र बनाउँदिनँ, यो अहिले कम्प्लिट भइसकेकै छैन, अझै काम बाँकी छ। यो अहिलेसम्म सम्भवतः लाग्छ नेपालको सबभन्दा ठुलो बजेटको चलचित्र हो। Thank you very much.
दाइलाई मेरो एउटा क्वेसन, भुवन दाइ र तपाईँलाई, जस्तै यो लगभग 2 वर्ष लागिसकेको छ क्री होइन, 2 वर्षको पिरियडमा चाहिँ दाइहरू दुईजनामा चाहिँ अब अलिकति मनमुटाव भयो अरे, झगडा भयो अरे, त्यो कारणले क्री चाहिँ अलिक पछि सरेको हो कि अथवा त्यो बिचमा खाना पुगेको हो कि भन्ने कुरा हो?
यो त्यस्तो लाग्छ भुवन दाई र मेरो त्यस्तो मनमुटाव भएको जस्तो लाग्छ तपाईँहरूलाई हेर्दा। नरेशीले मलाई बोल्नुभन्दा पनि दाईलाई दिनुहोस् भनेर मैले सम्मान गरेँ।
होइन, यस्तो थियो, त्यति बेला के थियो भने निर्माताको हुने, कार्यकारी निर्माताको हुने भन्ने विवाद तपाईँले दुईजना
होइन, त्यो सब यस्तो अब त्यो कुरा तपाईँले मलाई सोधिराख्नु भएको छ र म तपाईँलाई जानकारी गराउँदैछु। सर्वप्रथम त म भुवन दाईलाई एकदमै सम्मान गर्छु, दाई हो, दुईजनाले मिलेर हामीले यो प्रोजेक्ट गरेका छौँ र प्रोजेक्ट हामीले राम्रो गर्नको लागि गरेको, झगडा गर्नको लागि होइन। दुवैजना राम्रो मेकर हो, दुईवटा राम्रो चलचित्र बनाउने, उहाँ आफैमा एउटा स्टाइलिस मेकर र म आफैमा एउटा राम्रो चलचित्र बनाइराखेको भनेर मलाई तपाईँहरूले अडियन्सहरूले नै नाम दिनुभएको छ। दुईवटा मेकर मिल्न झगडा गर्नलाई होइन, राम्रो चलचित्र बनाउनलाई हो, त्यो हामीले कोसिस गरेका छौँ। त्यसको रिजल्ट तपाईँले पछि थाहा पाउनुहुनेछ, त्यसलाई देखिन्छ। Thank you very much.
Bhuwan दाईबाट सुनौँ न।
अब भुवन दाइ कहाँ?
त्यही कुरा सुनौँ न।
हस्।
स्योर स्योर।
दाइ अघि के कुरा
त्यो अघि सुभाष दाईको र तपाईँको मिसअन्डरस्ट्यान्डिङ के हो त्यो विषयमा?
सरी, के भन्नुभयो भाइले?
सुभाष दाईको र भुवन दाईको बिचमा चाहिँ बिचमा मिसअन्डरस्ट्यान्डिङ भएको थियो, त्यो के हो?
मलाई एक्चुअली ताजुब लागिरहेको छ यो कुरा कसरी बाहिर आयो, जुन चिज हुनै नभएको कुरा पनि बाहिर कसरी आउन सक्छ भनेर होइन। हामीले क्री फिल्म बनाउँदाखेरि हामी क्री सुभाष एक्लैले पनि सुभाष इन्टरटेनमेन्ट र सुभाष भाइ आफैमा एउटा ब्रान्ड हो नेपाली फिल्म इन्डस्ट्रीको। र सुपर काजल फिल्मबाट मैले पनि आफ्नो फिल्महरू राम्रो राम्रो फिल्महरू तपाईँहरूलाई दिएको तपाईँहरूलाई विदितै छ। तर हामी सुभाष र म मिलेर एउटा अलिकति दुईजना दाजुभाइ मिलेर एउटा अलिकति त्योभन्दा बेटर अलिकति स्ट्यान्डर्डको फिल्म बनाउन सकिन्छ कि भनेर हामीले मित्रता गरेर दुईजना जोइन्ट भएर यो फिल्म बनाएको हौँ। र यसको लक्ष्य चाहिँ के भने यो क्री हाम्रो the end होइन। यो क्रीपछि पनि हामीले आगामी दिनमा अब अहिले मैले अहिले नै भन्दाखेरि चाहिँ नि अलि सायद दर्शकहरूलाई पत्यार नलाग्नु नसक्छ। र नेपाली सिनेमा जहिले पनि हामीले नेपाली सिनेमाको पनि एउटा स्तर हुन्छ, नेपाली सिनेमाले पनि एउटा स्ट्यान्डर्ड बोकेको हुन्छ। नेपाली सिनेमा भन्ने बित्तिकै हरेक नेपाली सिनेमा एकदम दुखी अथवा गरिब मात्र नेपाली सिनेमा हुँदैन, हरेक नेपालीहरूको दुखी मात्रै क्यारेक्टर हुँदैन, रिच क्यारेक्टर पनि हुनसक्छ र फिल्म लाइभिस पनि बन्नोस्। किनभने आजको दिनमा इन्टरनेसनल बाहिरको विदेशी सिनेमाहरूको ठाडै नेपाली फिल्ममा हस्तक्षेप भएको कारणले गर्दाखेरि यदि हामीले अलिकति पनि राम्रो सपोर्ट, राम्रो अलिकति सिनेमा बनाउन सकेको खण्डमा बिस्तारै हाम्रो नेपाली फिल्म इन्डस्ट्रीलाई डोमिनेट गरेको विदेशी सिनेमालाई हामी धकाल्दै पछाडि लान सक्छौँ भनेर हामीले यो अभ्यास सुरु गरेको हौँ। र त्यसमा तपाईँहरूको पनि साथ चाहिन्छ र डेफिनेटली यसपछि बन्ने सिनेमाहरू फेरि पनि सुभाष र म मिलेर पनि हाम्रो मार्केट नेपालमा मात्रै होइन, दाजुभाइ मिलेर not only Subhash and me, अरू पनि दाजुभाइ मिलेर इन्टरनेसनल मार्केटको लागि पनि जाने हाम्रो प्रयासको लागि हाम्रो यो सुरुवात हो।
भुवन दाईलाई एउटा क्वेसन। भुवन दाईलाई चाहिँ के भनिन्छ भने गसिप हुन पनि सक्छ, तर म जान्न चाहन्छु होइन, जस्तो अनमोल स्वतन्त्र अनमोल हो या भुवन केसी भित्रको, भुवन केसी क्याम्पभित्रको अनमोल हो?
अनमोल तपाईँहरूको 3 करोड नेपाली दर्शकको, तपाईँ पत्रकार साथीभाइहरूको मायाको अनमोल हो, नेपाली फिल्म इन्डस्ट्रीको अनमोल हो। तर अनमोल घरभित्र चाहिँ मेरो छोरा अनमोल हो, तर घर बाहिर चाहिँ अनमोल एउटा सबै दाजुभाइ दिदीबहिनीले र नेपाली फिल्म इन्डस्ट्री र नेपाली दर्शकहरूले आशा गरेको अनमोल हो भन्ने म चाहन्छु।
त्यसो हो भने बेला बेलामा चाहिँ किन यस्ता गसिप न्युजहरू बन्छ कि कुनै पनि प्रोजेक्टमा अनमोल इन्भल्भ हुन्छ भने त्यसमा चाहिँ as a producer Bhuwan KC involve हुनुपर्छ भनेर?
जस्तो कहिले पनि अनमोललाई पनि तपाईँ सोध्न सक्नुहुन्छ यहीँ, कहिले पनि मैले अनमोलको आफ्नो डिसिजनलाई फिल्मको बारेमा खेल्ने विषयमा उसलाई स्वतन्त्र मैले छोडेको छु। अनमोलले कुन फिल्म गर्ने कुन नगर्ने भन्ने कुरो डिसिजन अनमोलको आफ्नै स्वयं हो। तर as a father and as an actor, म उसको फादर भएको कारणले गर्दाखेरि, as a senior most actor पनि भएको कारणले गर्दाखेरि उसले कतिवटा कुरा घरमा एज अ फादर डिसिजन लिनु, सरसल्लाह लिनु सही कुरा त, तर सरसल्लाहमा म उसलाई सल्लाह मात्रै दिन्छु, डिसिजन जहिले पनि अनमोलको हुन्छ, यसमा म कहिले पनि इन्भल्भ हुन्न।
अनमोल के भन्नुहुन्छ यो विषयमा?
हजुर, बाहिर त्यस्तै नै हल्ला रहेछ होइन, तर एक्चुली त्यस्तो केही पनि होइन। मेरो ड्याड एज अ ड्याड उहाँले दिने सजेसन्सहरू मैले लिन्छु, त्यति मात्रै हो कुरा। बाँकी डिसिजन म आफै नै लिने गरिरहेको छु मुभीमा। र अहिलेसम्म मेरो 5वटा फिल्म यो क्रिस शुद्ध गरेर 5वटामा 3टा त मैले बाहिरकै नै ब्यानरको गरेको छु, जुनमा मेरो ड्याडको कुनै पनि हात छैन, दुईवटामा मात्रै छ। सो त्यस्तो केही होइन, मेरो ड्याड बिना पनि म अरू प्रोजेक्ट्सहरूमा यदि राम्रो प्रोजेक्ट छ भने म डेफिनेटली स्क्रिप्ट र स्टोरी सब हेरेर म इन्भल्भ हुन तयार छु।
मेरो क्वेसन छ, मेरो
अनमोल, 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 आज जुन तपाईँले बडीगार्ड लिएर आइरहनु भएको छ नि, भुवनको डिसिजन हो अथवा तपाईँको डिसिजन?
यो हाम्रो प्रोडक्सन टिम, मेरो ड्याडको होइन, सुभाष दाईहरूले प्रोभाइड गर्नुभएको हो मलाई।
मेरो अनमोल बधाई छ सबैजनालाई, क्री टिमलाई, ट्रेलर Bang भएको छ, क्री टिमलाई बधाई छ।
Thank you.
र मेरो अनमोल र भुवन दाईलाई एक एकवटा प्रश्न छ। जस्तो क्री अनमोलको पाँचौँ फिल्म हो, यो फर्स्ट टाइम एक्सन अवतारमा देख्नु भएको छ अनमोल, यसको स्क्रिनमा तपाईँलाई कुन चाहिँ कम्फर्ट लाग्यो? रोमान्स राम्रो सजिलो लाग्यो कि एक्सन गर्न सजिलो लाग्यो? मेरो एउटा अनमोललाई क्वेसन।
हजुर, डेफिनेटली मलाई अब रोमान्स त मैले पहिल्यै मुभिजहरूमा पनि गरेरै आइरहेको थिएँ, तर एक्सन मलाई पर्सनली मलाई पनि गर्न रमाइलो लागेको भएर मलाई एक्सन गर्दाखेरि म भनौँ न, हामीले सुटिङ गर्दाखेरि कन्टिन्युस 14-15 घन्टा रातिको 3 बजे, जुन चाहिँ मेरो फिल्ममा एउटा मेरो बडीको सिन छ, रातिको 3 बजे अब अचानक त्यो सिन आइपुग्यो। त्यसपछि अब 3 बजे निन्द्रामै थिएँ, पुरा पम्प गरेर त्यहाँनिर मैले दिइरहेको थिएँ। तर मलाई एकदमै रमाइलो लाग्छ एक्सनको सिनहरू। तर जुन चाहिँ यो एक्सर्साइज ट्रेनिङहरू जुन भइरहेको थियो त्यसमा चाहिँ एकदमै गाह्रो भएको थियो, इन्जरिजहरू धेरै भएको थियो। बट then या त्यही नै हो। मलाई
कङ्ग्रेचुलेसन्स भुवन दाईलाई। अब कति 28 गते 26 गते सोलो हुनु भएको छ तपाईँहरूको, कङ्ग्रेचुलेसन्स। र श्वेताजीले चाहिँ सम्मानमा भनौँ 4मा पुग्नु भएको छ र यही 26मा चाहिँ फेरि पद्मावती आउने पनि चर्चा छ, त्यो रिलिज डेट के हुन्छ?
भाइले मलाई सम्झाउनु भयो, thank you very much. सबभन्दा पहिला त म यो पनि भन्न चाहन्छु कि मैले अत्यन्तै माया गरेको मेरो बहिनी श्वेताको पनि त्यही डेटमा फिल्म आउने कुरा थियो, तर श्वेताले भुवन दाईलाई र कृ टिमलाई र सम्पूर्ण दर्शकहरूलाई मध्यनजर राखेर सिनेमा नजुधाइकन म ब्याक सारिदिन्छु भनेर जुन निर्णय लिएकोमा श्वेतालाई म हृदयबाट धन्यवाद दिन चाहन्छु र श्वेताको फिल्मको लागि पनि म एकदम शुभकामना दिन चाहन्छु। बाँकी चिज कृ फिल्मको पहिला नै एक्चुली हामीले जो 26 गतिको डेट चाहिँ फिक्स गरिसकेको थियौँ। हामीले जानी जानी कसैसँग जुझ्न हामी गएको चाहिँ थिएन, तर यो परिस्थिति पनि टर्यो श्वेता बहिनीको कारणले, त्यसको लागि म श्वेतालाई धन्यवाद दिन चाहन्छु। र कृ फिल्म मैले योभन्दा अगाडिका फिल्महरूमा पनि मैले भाइहरूलाई भन्ने गरेको छु इन्टरभ्यूमा, मेरो प्रतिस्पर्धा, हाम्रो प्रतिस्पर्धा भनेको जहिले पनि विदेशी सिनेमासँग हो, नेपाली सिनेमासँग होइन। नेपाली सिनेमा जसले बनाए पनि, जो कलाकार भए पनि, जो प्रड्युसर भए पनि, जो डाइरेक्टर भए पनि, सबैजना मेरो दाजुभाइ दिदीबहिनीहरू हुन्। उहाँहरूलाई म जहिले पनि रेस्पेक्ट गर्छु। नेपाली सिनेमालाई हामीले चाहिँ सबलाई प्रोटेक्ट गर्नुपर्छ र हामीले प्रतिस्पर्धा भने विदेशी सिनेमासँग गर्नुपर्छ। त्यसको लागि म तपाईँहरू कलाकार पत्रकार साथीहरूको पनि सपोर्ट चाहन्छु र त्यसको लागि जुनसुकै हिन्दी सिनेमा आए भने पनि हामी प्रतिस्पर्धा गर्न तयार छौँ। कुरा चाहिँ सबभन्दा पहिला मैले अघि नै पनि भाइलाई भने, यो सिनेमा माघमा लगाउने भनेर माघ 26को डेट चाहिँ अलरेडी फिक्स हाम्रो निर्माता सुभाषजीले नै पहिले नै गरेर हाम्रो डेट अनाउन्स गरेर हलहरू बुक भइसकेको हो।
त्यो त कान्छी फिल्म पनि त अब तपाईँको भन्दा अगाडि थियो नि त।
होइन, यसको जानकारी उहाँहरूलाई पनि थियो, तर पनि हामीले मैले अघि नै भने, हामीले कहिले पनि प्रतिस्पर्धा जहिले पनि हाम्रो नेपाली फिल्महरूसँग कहिले गर्नु हुँदैन, हामीले विदेशीसँग गर्नुपर्छ। र अर्को जहाँसम्म तपाईँले कुरा गर्नुभयो र अघि सुरेन्द्रजीलाई सोध्नुभएको क्वेसन्सको एउटा क्वेसन्सको एन्सर पनि म दिन चाहन्छु। सिनेमा, कृ सिनेमा it's a नारी प्रधान सिनेमा हो। क्रीको सब्जेक्ट जब तपाईँले फिल्म हेरिसकेपछि नेपाली नारी, not only Nepali नारी, संसारभरिको नारीको इज्जत हुनुपर्छ भन्ने विषयमै यो सब्जेक्ट आधारित हो। त्यसले गर्दाखेरि जब कृ रिलिज हुन्छ सबैले thank you नै भन्नुहुन्छ भाइ।
तपाईँलाई त्यो पनि त थाहा थियो नि त, अब कान्छी फिल्म बहु-प्रतिक्षित फिल्म हो होइन, भर्खर सम्हालेर श्वेता खड्का आउनु हुँदै थियो कि तपाईँले?
यसको एन्सर चाहिँ मेरो भाइ सुभाष गिरीजीले दिनुहोस् तपाईँ।
सबभन्दा त जो साथी पत्रकार साथीले क्वेसन सोध्नुभयो, तपाईँ एक दुईवटा कुरामा क्लियर हुन जरुरी छ। हामीले फिल्म जब यो कृ भन्ने फिल्मको काम सुरु लाग्दैछ भन्ने हामीले पहिले थाहा पाउँदाखेरि क्रीको रिलिज माघ 26मा कार्तिक 3 गते नहुने बित्तिकै जब जुन बेला श्वेताजीले अनाउन्स गर्नुभएको थिएन यो डेटमा फिल्म आउँछ भनेर गरिसकेको थियो र पहिलोचोटि पत्रकार सामु यसरी हामी यो डेट भनेर आज भन्दैछौँ। तर जो मान्छे त्यसपछि मात्रै अनाउन्स गर्छ, तपाईँले आफूले अनाउन्स गरे उहाँले अनाउन्स गर्नुभन्दा पनि हलले कोसँग एग्रिमेन्ट गरेछ भन्ने कुरा हो। तपाईँलाई त्यो एग्रिमेन्ट चाहिन्छ भने म देखाउन तयार छु। मैले जुन डेटमा माघ 26मा फिल्म आउँछ भने भित्रभित्र कुनै पनि अफिसियल अनाउन्समेन्ट तपाईँहरूसँग मेरो भएको थिएन, कहिले पनि हामीले अनाउन्स गरेको थिएनौँ यो डेट यसरी प्रस्तुत भइरहेको छौँ र आज हामीले भनिरहेको छौँ माघ 26मा। तर हलवालाहरूसँग, वितरकहरूसँग कान्छी बन्नुभन्दा अगाडि नै कार्तिक 3 गते फिल्म नआउँदाखेरि नै हामीले माघ 26मा फिल्म आउँछ भनेको छौँ। यहाँ गोपालजी हुनुहुन्छ, गोपालजीलाई जब के अरे कान्छीको कुरा आएछ, उहाँ डिस्ट्रिब्युटर पनि, उहाँले हामीले यो डेटमा फिल्म आउँदैछ भनेर उहाँहरूको चलचित्र फ्लोरमा जानुभन्दा अगाडि हामीले भनेको छौँ। त्यसरी तपाईँले आरोप लगाउनुभन्दा अगाडि पहिले भित्रको कुरा बुझ्न जरुरी छ। तपाईँलाई एग्रिमेन्ट चाहिन्छ भने कुनै पनि बेला मेरो अफिसमा आएर हेर्न सक्नुहुन्छ। उहाँ कुन फिल्मसँग हामीले जुध्यौँ, कुन फिल्मलाई जुधायौँ भन्ने होइन, कुन फिल्म आएर जुध्यो हामीलाई नै थाहा छैन, कुन फिल्मलाई छोडेर गयो हामीलाई नै थाहा छैन। त्यो विभिन्न स्क्यान्डलमा तपाईँ डेट कन्फर्म थियो, हल सबै हलसँग हाम्रो एग्रिमेन्ट छ। उहाँले डेट छोडेर जानुभयो त्यो राम्रो कुरा हो, एक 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 अर्कामा नेपाली फिल्मसँग जुझ्नु हुँदैन। तर हामी नजुझ्न गएको, उहाँले चलचित्र लिएर आउनुभयो, उहाँले चलचित्र लिएर जानुभयो, कहिले कुनै पनि हामीले कुनै प्रतिक्रिया दिएको छैनौँ। किनभने हाम्रो जुन हलसँग एग्रिमेन्ट छ, जुन एग्रिमेन्ट गरेको छौँ त्यो कान्छी निर्माण हुनुभन्दा अगाडिदेखिको छ। हाम्रो यो फिल्म काम भएको 16 महिना भयो। कान्छीले हाम्रै फिल्मको डिओपीको ब्रेकमा आएर खिचेको फिल्म हो, पुरुषोत्तम प्रधानजीले खिच्नुभएको, उहाँलाई सम्पूर्ण कुरा जानकारी छ। अब उहाँले किन त्यो भनिराख्नु भएको छ, किन तपाईँले यो क्वेसन सोधिराख्नु भएको छ, त्यो मलाई थाहा छैन। किनभने पहिलोचोटि मिडियासँग फेस गरेको आज हामीले आज अफिसियल अनाउन्स गर्दैछौँ, हामी माघ 26मा जान्छौँ भनेर।
अनमोललाई मेरो प्रश्न, अब महिलाको पालो है।
Thank you.
के भन्छ कि पछिल्लो समय चाहिँ अनमोलको डुप्लिकेटको नामले एक युवा चर्चामा पनि आयो, तपाईँले पनि भिडियोमा हेर्नुभयो होला। जुन युवाले तपाईँको नामबाट जुन चर्चा पायो त्यो कतिको जायज थियो तपाईँको अस्तित्वमाथि, र तपाईँलाई चाहिँ त्यो केटा आफै जस्तो डुप्लिकेट लाग्यो या लागेन?
हेर्नुहोस्, मलाई त मैले उसलाई पर्सनली भेटेको छु, मलाई त कुनै पनि हिसाबमा ऊ म जस्तो लागेन, टु बी अनेस्ट। अब तपाईँहरू पनि त्यो चिजहरू अनुमान गर्न सक्नुहुन्छ पछि हेरेर, तर I think is a very sweet guy. उसले राम्रो इन्टरभ्यू दिइरहेको छ, उसले मेरो बारेमा राम्रो बोलिरहेछ and I wish him all the best for his future. बाँकी ऊ र म उस्तै देख्ने चिजमा मलाई चाहिँ लाग्दैन ऊ म उस्तै।
मेरो एउटा प्रश्न अनमोललाई,